नमस्ते नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज फेरि म यो सोमबारबाट हिँड्ने क्रममा देखेँ यो पुलमा यत्रो खाल्डा खोलिदिएर म डराइरहेको छु। पुल यो पुल पनि जाने पो हो कि? हाम्रो स्थानीय सरकार के भएको आजकल? अलिकति थोरै वास्ता गर्नु पऱ्यो के, यो काम गर्नेहरूलाई चाहिँ निगरानी गर्नु पऱ्यो। यसको अनुगमन टोली खै किन यस्तो गरेको भने त पुलको बिच भागमा 2 महिना अगाडि बनेको पुल हो यो। अब हेर्दै डरलाग्दो भएको छ। आज यत्रो खाल्टो भएसम्म यो खै कसैले के गर्न आएका छैनन्। कति बाइकहरू त्यहाँ पल्टिसके, त्यहाँ कति साइकलहरू पल्टेको देख्छु मैले। कमसेकम थोरै वास्ता गरेको हुन्थ्यो। पहिला पहिला सुन्थेँ मैले पुलमा चाहिँ कहिले पनि त्यो पानी जम्मा हुनुहुन्न भनेर। अहिले हेर्छु जहिले पनि पानी जम्मा भएको छ, कहिले के भएको छ। कमसेकम पानीको कारणले त नहोस् न। हेर्नु त खाल्टाहरू, पुलको छेउ भागमा खाल्टा खाल्टो छ, बिच भागमा खाल्टो छ। कमसेकम तत्काल त्यसको निवारण गर्न सके त्यो खाल्टो ठुलो हुँदैन, भोलि पुललाई ह्याम्पर हुँदैन। कमसेकम अब हामीले नगरे कसले गर्ने? यो भ्लग तपाईँहरू सबैले सम्बन्धित ठाउँमा पुऱ्याइदिनुहोस्, ताकि उहाँहरूले थाहा नपाएर हो कि उहाँहरूले बनाउनु भयो जानुभयो, उहाँको इन्टेन्सन चाहिँ बिगार्ने थिएन होला, तर अब समयकाल पानीको कारणले बिग्रियो होला। तर बिग्रने बित्तिकै बनाउने व्यवस्था नेपालमा छैन के। उहाँहरूले बिग्रने बित्तिकै बनाउनु खोज्दै खोज्नुहुन्न उहाँहरूले। यसो खालि काम गरे गऱ्यो, छोड्यो, गइहाल्यो। अस्ति एउटा भ्लगले गर्दा उहाँ पुर्ने काम गर्नुभएको थियो, मजाले पुरिदिनु भयो बल्ल। सही काम भइरहेछ अहिले। अहिले बसवालालाई आउँछ, अब बसवालाले मलाई भन्छ, दाइ एक हप्ताभित्रमा यो बनाउनु भन्नुहोस् है भनेर बसवालाले छिचोलेको छु, एक हप्ताभित्र बनाउनु पऱ्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। मेरो काम भ्लग हालिदिने काम हो, एउटा जागरुक बनाउने काम मेरो हो, मैले कोसिस गर्ने हो, मैले गर्ने होइन। अब बाटो हिँड्ने क्रममा कति दुःख भएको छ मान्छेहरूलाई, यो मैले देखेको छु, तर के गर्ने, आफूसँग पहुँच छैन।
यो चाहिँ बनाउने व्यवस्था गरे हुन्थ्यो कि।
धन्यवाद।